नगरी खान पाउँदिनँ। यस्तो अवस्था मान्छेलाई छोडेर गए, के गर्ने बाबु, यस्तो परिरहेछ।
बुवा नरुनु नरुनु भयो।
हजुर के गर्ने बाबु, अब सक्दिनँ काम गर्न। यस्तो गाई पनि छ, बस्तु बाउलाई घाँसपात यता त्यता सबै गर्न पर्ने। आफू एउटाले कहिले वा ठिक्क पारेर राखे हुन्छ भनेर आउँछन् छोरा बुहारीहरू। फेरि त्यसलाई त पकाएर पनि राख्दिनँ, छोरालाई चाहिँ दिन्छु, त्यसलाई दिन्न म।
अनि छोराले फोन गर्दैन तपाईँलाई?
फोन त गर्छ, म आउँछु बेलुका भन्छ, बेलुका 10 बजी आइपुग्छ।
ए
के गर्ने हजुर,
बुहारीको फोन लाग्दैन?
लाग्दैन।
छोरा पहिलेदेखि यस्तै हो कि
पहिले होइन, अहिले वर्ष दिन भयो।
बुहारी चाहिँ त्यस्तो पऱ्यो? ल भयो, अब चिन्ता नगर्नु, यस्तै हो के गर्ने अब।
अब के गर्ने त बाबु, यस्तै पऱ्यो। अब गर्दा भन्न व्यवहारमा यस्तै पऱ्यो।
हामी खास किन यता आएको भने नि तपाईँलाई भेट्नलाई बुवा, त्यो तल तपाईँको टर्नेल हेऱ्यौँ होइन, अब त्यो जुन गोलबेडाहरू छ नि, त्यो गोलबेडाहरू सबै त्यो गोलबेडा सहितै हामी किन्ने भनेर सल्लाह गऱ्यौँ के भाइ र म।
हजुर हजुर छ। ल ल ल ल ल किन्नुहोस् ल, हुन्छ म दिन्छु।
हुन्छ? ए ल ल ल, त्यसो भए त्यो अहिले गोलबेडा पनि सबै किन्छौँ, त्यसलाई हामी आफै बेच्छौँ, बरु तपाईँलाई कसरी कति के दिने भने हामी मिलाएर हिसाब गरौँला होइन।
हजुर हुन्छ हुन्छ।
अनि अब जस्तो अब कुरा भइहाल्यो, हामीले 10 वर्षलाई तपाईँले दिनुहुन्छ भनेर कागज सागज केही गर्नु पर्ला त बुवा?
पर्दैन पर्दैन, विश्वासको काम हो।
त्यो त हो, त भोलि मलाई अप्ठ्यारो पर्दैन नि फेरि?
पर्दैन पर्दैन, अप्ठ्यारो पर्दैन।
फेरि तपाईँको छोरा बुहारी आएर मलाई फेरि किचकिच गर्ने त।
भयो जिम्मा
ए ल ल ल ल, त्यसो भए ठिकै छ। ल ल बुवा, अब चिन्ता नगर्नु, यस्तै हो सबैको जिन्दगी, आफ्नो दुःख सबैलाई आफ्नो दुःख छ,
लागिहाल्छ नि। यो जुनीको फलमा अर्को जुनीमा त्यस्तै होला, उनीहरूलाई पनि छोरा बुहारीलाई
त्यो त सोच्नु पर्ने हो क्यारे उनीहरूले पनि।
यस्तो सोध्दा पनि सोचेनन्।
त्यही त। ल बुवा, ल ल, तपाईँलाई अब हामीले यहाँ काममा डिस्टर्ब गऱ्यौँ, ल आफ्नो काम गर्नु होला। हस् बुवा, हस् ल।
ल ल ल।
हस् दिदी, ल तपाईँलाई भेट्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो। अनि दिदी तपाईँ कहाँ गएर आउनुभएको नि?
मेलो गराएको भाइ, के गर्नु, दुखी कर्म, दुःख त गर्नै पर्यो नि। दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्छ, नभए त हामी दुखी गरिबहरू भोकै मर्नुपर्छ। अनि भाइ चाहिँ कता जान लाग्नु भएको नि?
के गर्नु दिदी, अब कता जान लागेको भन्नु, अब भाग्यले जता जता डोरायो त्यता त्यतै जाने हो। ऊ त्यहाँ माथि एउटा टर्नेल लिएको छु, अब त्यही काम गर्न जान लागेको नि। अनि एउटा कुरा साँच्ची दिदी, यदि तपाईँलाई मेरो टर्नेलमा काम गर्न मन छ भने तपाईँ आउनु सक्नुहुन्छ, त्यस्तो दुःख के पनि गर्नु पर्दैन। त्यही तरकारी गोलमेल गर्ने हो, अनि त्यहाँ भएको झारपात यसो टिपेर फ्याँक्ने हो, र कहिलेकाहीँ चाहिँ तरकारी बेच्न चाहिँ जानुपर्छ। अब अलिअलि काम गर्नुभयो भने त तपाईँको घर खर्च पनि चल्छ।
भाइ, तपाईँले मेरो लागि कति धेरै सोच्नु भएको छ है।
मलाई त हजुर आफ्नै दिदी जस्तो लाग्छ। हजुरले आएर मेरो काममा सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ। मेरो प्रस्तावलाई अस्वीकार नगर्नुहोस् दिदी, म हजुरको घर खर्च चलाउनको लागि सहज वातावरण बनाउने कोसिस गर्छु।
हुन्छ भाइ, म जसरी पनि आउँछु। तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन भाइ। मलाई गाउँ समाजले नराम्रो नजरले हेर्दा, नराम्रो गर्दा पनि तपाईँले लगाउनु भएको गुण, तपाईँले गर्नुभएको योगदान म कहिले भुल्न सक्दिनँ भाइ।
गाउँ समाजमा बसिसकेपछि एकले अर्काको दुःख बुझ्नु नै असल छिमेकी हो। यो जीवनको उतार चढाव नै भाग्य हो दिदी। यो भाग्यको चर्खाले कुन बेला कहाँ पुर्याउँछ कसैलाई थाहा नै हुँदैन दिदी। ल त दिदी, अहिले म लाग्छु, भोलिबाट उतै आउनुहोस् है।
हस् भाइ, म पनि जान्छु।
ए हेर्न त्यहाँ मुखिया बा त त्यो पिँढीमा बसिरहेछ त यार। कतै गिदी हुँदैन अहिले काम बिगारेकोले।
हे तँलाई नि कस्तो डराएको, जहाँ भगुन्डे छ त्यहाँ सब थोक छ। तेरो दाइ भगुन्डे छैन यहाँ, के हेर्नु लुजौँ।
यो भएपछि हामीलाई के चिन्छ होइन?
म तिमीहरूलाई नै खोज्दै हिँडेको थिएँ, तिम्रो टुप्लुक्क आइपुग्यो। यहाँ बस। होइन हो केटा हो, तिमीहरू कतिसम्म गिर्न सक्छौ?